प्रभुको नाम नलिनेहरू सताइँदैन नि त, लिनेहरू सताइन्छन्। त्यसको अर्थ के हो? प्रभुले हामीलाई त्याग्नु भएको होइन, प्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। त्यसो त्यो हाम्रो लागि शक्तिको स्रोत हुनुपर्छ। जब जब खेदो आउँछ, निन्दा आउँछ, त्यो चाहिँ हाम्रो लागि शक्तिको आधार हो, किनभने प्रभु मसँग हुनुहुन्छ। आमेन। सतावट छैन भने चाहिँ अलिकति डरको कुरा हो, सायद प्रभु हुनुहुन्न कि क्या हो मेरो जीवनमा, किन प्रभुको नाम बोक्नेहरू हरेकजना सताइने नै छन् भनेर बाइबलले भन्दछ। त्यसकारण पावलले अन्तिममा एउटा निष्कर्ष निकाल्छ होइन, दोस्रो कोरिन्थी 12:9 र 10 के भन्छ भने, उहाँको अनुग्रह मेरो जीवनमा प्रकट होस् भनेर बरु म दुर्बलताहरूमा, कठिनाइहरूमा, बदनामीहरूमा, सतावटहरूमा, आपदहरूमा म चाहिँ सन्तुष्ट रहन्छु भन्छन् उनले। यो उनको निष्कर्ष हो है। अन्तिमको निष्कर्ष यो हो कि किन म सतावटमा चाहिँ अझै आनन्दित हुन्छु, किनभने जति जति म सताइन्छु त्यति त्यति परमेश्वरको फेभर म माथि प्रकट हुन्छ। हालेलुया। जति जति म दुर्बल पारिन्छु त्यति त्यति प्रभुको शक्ति मेरो लागि प्रकट हुने गर्दछ। त्यसकारण प्रभुलाई म शक्ति, प्रभु मेरो यो कमजोरी भनेर प्रभुको अगाडि आफ्नो दुर्बलताको लागि म रुँदिनँ, बरु त्यो कमजोरीलाई म गर्व गर्ने कारण बन्छु, किनभने प्रभुको अनुग्रह मेरो लागि प्रकट हुन्छ। हालेलुया। कतिपटक प्रभुले त्यही भन्नुहुन्छ, तपाईँको र मेरो लागि पनि उहाँले चाहिँ हाम्रो कुराहरूलाई त उहाँले सहजै म हटाइदिन्छु भन्नुहुन्न, त्यो कुरा रहिरहन दिनुहुन्छ। किन जति जति त्यो हुन्छ त्यति त्यति हामी त्यो कुराको लागि प्रभु भन्न थाल्छौँ नि त। प्रभु तपाईँले मलाई त्याग्नु भएको छैन, प्रभु तपाईँ मेरो जीवनमा हुनुहुन्छ हामी भन्न थाल्छौँ।